अध्याय 9, शीर्षक यहूदीहरूको विजय। 12औं महिना अर्थात् अदार महिनाको 13औं दिनमा राजाको उर्दी पुरा गरिने दिन आइपुग्यो। त्यही दिन यहूदीहरूका शत्रुहरूले तिनीहरूलाई आफ्नो अधीनमा पार्ने आशा गरेका थिए, तर त्यसको विपरीत तिनीहरूलाई घृणा गर्नेहरूलाई यहूदीहरूले अधीन गर्ने दिन भयो। त्यस दिन तिनीहरूको सत्यनाश गर्न खोज्नेहरूमाथि आक्रमण गर्न राजा अहासुरसका सबै प्रान्तका सहरहरूमा यहूदीहरू सङ्गठित भएका थिए। तिनीहरूलाई कसैले विरोध गर्न सकेन, किनभने अरू सबै जातिका मानिसहरूमाथि तिनीहरूका डर परेको थियो र मोर्दकैको डर तिनीहरूमाथि भएकोले गर्दा प्रान्त प्रान्तका सबै भारदारहरू, बडा हाकिमहरू, राज्यपालहरू र राजकीय अध्यक्षहरूले यहूदीहरूलाई सघाए। राजदरबारमा मोर्दकै एक प्रमुख व्यक्ति भएर उनी झन झन शक्तिशाली भएर उनको ख्याति सबै प्रान्तहरूमा फिजियो। यसरी यहूदीहरूले आफ्ना सबै शत्रुहरूलाई ठुलो मारकाट र विनाश गरेर तरवारले मारे। आफूलाई घृणा गर्नेहरूमाथि तिनीहरूले आफू खुसी गरे। राजधानी सुसनमा यहूदीहरूले 500 पुरुषहरूलाई मारेर नाश गरे। तिनीहरूले परसन्दाता, दल्फोन, अस्पाता, पोराता, अदलिया, अरिदाता, परमसता, अरिसै, अरिदै र बैजाता हम्मदाताको छोरा यहूदीहरूको शत्रु हामानका यी 10जना छोराहरूलाई पनि मारे। अनि तिनीहरूले लुटपिटमा हात लगाएनन्। त्यसै गरी राजधानी सुसनमा मारिएकाहरूको सङ्ख्या राजालाई सुनाइयो। राजाले रानी एस्तरलाई भने, राजधानी सुसनमा यहूदीहरूले 500 मानिसहरूलाई र हामानका 10जना छोराहरूलाई मारेर नाश पारेका छन्। राजाका अरू प्रान्तहरूमा तिनीहरूले के के गरे होलान्? अझ झन् तिम्रो अरू बिन्ती के छ, त्यो तिमीलाई दिनेछु। तिमी के चाहन्छौ त्यो स्वीकार गरिनेछ। एस्तरले उनलाई जवाब दिइन्, महाराजाको इच्छा भए आजको उर्दी अनुसार भोलि पनि यसै गरी सुसनमा यहूदीहरूले गर्न पाउन् भन्ने उजुरी दिइबक्सियोस् र हामानका ती 10जना छोराहरूका लास फाँसीको काठमा झुन्ड्याउन्। तब त्यसो गर्ने राजाले हुकुम दिए। सुसनमा उर्दी निकालियो र हामानको 10जना छोराहरूका लास फाँसीको काठमा झुन्ड्याइए। अदार महिनाको चौथो दिनमा यहूदीहरू फेरि सङ्गठित भएर सुसनमा 300 जना मानिसहरूलाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यसै बीचमा राजाका प्रान्तहरूका बाँकी यहूदीहरू आफूलाई रक्षा गर्न र आफ्ना शत्रुहरूबाट बचुन् भनी सङ्गठित भएका थिए। तिनीहरूले 75,000 जनालाई मारे, तर तिनीहरूले लुटपिटमा हात लगाएनन्। यो चाहिँ अदार महिनाको 13औं दिनमा गरियो अनि चौथो दिनमा तिनीहरूले विश्राम लिए। त्यो दिन एक चाड र हर्षको दिन मनाइयो। शीर्षक पुरीमको उत्सव। सुसनमा यहूदीहरूले चाहिँ त्यस महिनाको 13औं र 14औं दिनमा सङ्गठित भए र 15औं दिनमा विश्राम लिए र त्यस दिनलाई चाड र हर्षको दिन ठहराए। यसैले टाढा टाढाका गाउँहरूमा बस्ने यहूदीहरूले अदार महिनाको 14औं दिन हर्ष र चाडको दिन मनाउँछन् र त्यस दिन तिनीहरू एक अर्कालाई उपहारहरू पठाउँछन्। मोर्दकैले यी कुरा लिखित रूपमा प्रतिवेदन गरे र राजा अहासुरसको समस्त प्रान्तहरूका टाढा र नजिकका सबै यहूदीहरूलाई उनले यस्तो लेखेर पत्रहरू पठाए कि वर्षेनी अदार महिनामा 14औं र 15औं दिन आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूका निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना झैँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष, एक अर्कालाई खानेकुराको सौगात पठाउने र गरिबहरूलाई उपहार दिने दिन झैँ मनाउनु पर्छ भनी उनले लेखे। यसै कारण मोर्दकैको पत्र अनुसार सुरु गरेको रीति कायम राख्नलाई यहुदीहरू सहमत भए। यो तिनीहरूले यस कारण गरे किनभने सबै यहुदीहरूको शत्रु अगागी हम्मदाताको छोरा हामानले यहुदीहरूलाई नष्ट पार्ने हेतुले षड्यन्त्र रचेर कुनै एउटा दिनको लागि चिट्ठा हालेको थियो। त्यसलाई पुर अर्थात् चिट्ठा भनिन्थ्यो। तर जब यो षड्यन्त्र राजा कहाँ जाहेर भयो, तब यहुदीहरूका विरुद्धमा हामानले रचेको त्यो खराब योजनालाई त्यसकै शिरमा राख्न र त्यो र त्यसका छोराहरूलाई फाँसीको काठमा झुन्ड्याउन राजाले लिखित हुकुम निकाले। त्यसै कारण यी दिनहरूलाई पुर शब्द अनुसार पुरिम भनिन्थ्यो। त्यस पत्रमा लेखे अनुसार र त्यस विषयमा तिनीहरूले देखेका र अनुभव गरेका कुराले गर्दा यहुदीहरूले आफ्ना सन्तानहरूका र तिनीहरूसँग मिल्नेहरू सबैका पक्षमा ती दुई दिनलाई वर्षेनी निर्दिष्ट रीति बमोजिम र ठहराएको समयमा मनाउनु पर्छ र पुस्तौँसम्म हरेक घरानाले हरेक प्रान्त र सहरमा यहुदीहरूका बीचमा पुरिमका दिनहरू मान्नै पर्छ र तिनको सम्झना तिनीहरूका सन्तान दर सन्तानहरूमा कहिल्यै नरोकियोस् भनी तिनीहरूले ठहराए। तब अबीहेलकी छोरी रानी एस्तर र यहुदी मोर्दकैले पुरिम विषयमा दोस्रो पत्र पूर्ण अधिकार सहित लेखे। यहुदी मोर्दकै र रानी एस्तरले यहुदीहरूको निम्ति उर्दी दिए झैँ पुरिमका यी दिन तिनका ठहराएको समयमा मान्न बाध्य तुल्याउँदै राजा अहासुरसका 127 प्रान्तहरूमा शान्ति र सुरक्षाको शुभकामना प्रकट गर्दै सबै यहुदीहरूलाई पत्रहरू पठाए। त्यसै गरी यहुदीहरूले आफ्नै निम्ति र आफ्ना सन्तानहरूका निम्ति उपवास र विलापका नियमहरू तोकिदिए। पुरिमको निम्ति यी नियमहरू एस्तरको उर्दीले पक्का गराइए र ती विवरण लिखित रूपमा पुस्तकमा लेखेर राखिए।